नमस्कार, म सुशील। आज हामी चाहिँ यो अहिले हाम्रो नेपाली समाजमा भइरहेको विसङ्गति भनौँ अथवा नेपाली राजनीतिमा मतलब गडबडीको कारणले गर्दा हामी युवाहरू बिच चाहिँ सानो केही गन्थन मन्थन गरौँ भन्ने कोसिसले चाहिँ यहाँ जम्मा भएको छौँ। अनि हामीसँग हुनुहुन्छ श्री फणिन्द्र घिमिरेज्यू। नमस्कार, हजुरलाई स्वागत छ यो हाम्रो गन्थन मन्थन कार्यक्रममा। अनि उहाँबाट चाहिँ मैले केही उहाँको राय अथवा सल्लाह अथवा हामीभन्दा अग्रज हुनुहुन्छ, उहाँबाट केही जान्न चाहेको मैले कुरा हो। अहिलेको हाम्रो कृषिको अवस्थामा चाहिँ उहाँलाई म केही सोध्न चाहन्छु।
नमस्कार।
नमस्कार। हाम्रो अहिले कृषिको अवस्था चाहिँ कस्तो छ भने बाहिर आफूले आफ्नै देशमा उत्पादन गरेर चाहिँ हामीले नपुग्ने अवस्था भएको छ। अनि चाहिँ हामीले बाहिरबाट खाद्यान्नहरू भित्रिने अवस्था छ। यो चाहिँ के कारणले भएको हो र यसलाई चाहिँ हामीले मतलब योबाट बच्नको लागि चाहिँ के गर्दा चाहिँ ठिक होला भन्ने प्रकाश पारिदिनु पर्यो।
सर्वप्रथम त हाम्रो देश 2050 सालभन्दा पहिला हामी खाद्यान्न उत्पादन गरेर बेच्थ्यौँ। नेपाली उत्पादित खाद्यान्नको 35% खाद्यान्न बाहिर बेच्थ्यौँ। कारण के थियो भने हामी सबै खेतीमा आबद्ध थियौँ। जब पञ्चायत व्यवस्था ढलेर चाहिँ बहुदल आइसकेपछि त्यति बेलाको लिडरहरूले, त्यति बेलाको नेताहरूले के नीति लियो भने अब युवाहरूलाई देशमा राखिराख्यो भने चाहिँ भोलि हाम्रो कुर्सी चाँडै ढल्न सक्छ र युवाहरूले हाम्रो ठाउँ ओगटिसकेपछि हामी त्यस ठाउँमा सफल हुँदैनौँ भन्ने हिसाबले उनीहरूले चाहिँ श्रम गर्ने युवाहरूलाई चाहिँ विदेश पलायन गराइदिएपछि हाम्रो कुर्सी सधैँभरि बलियो हुन्छ भन्ने हिसाबले जब काम गर्न सक्ने युवाहरूलाई बाहिर पठाइदिएपछि त तपाईँ हाम्रो खेतीबारी बाँझो भयो।
भन्ने पनि गरिन्छ नि, युवा जतिलाई विदेश भगाऊ, बुढा जतिले देश चलाऊ, अनि कसरी बन्छ देश? यसमा
त्यही हो कुरै नै त्यही हो। अब तपाईँ हामी काम गर्न सक्ने युवाहरूलाई बाहिर पठाइदिएपछि तपाईँको खेतबारी, तपाईँ हाम्रो खेतबारी करेसाबारी बाँझो रह्यो। बाँझो रह्यो तपाईँ हामीले गर्ने के त? किनेर खाने, किनेर कहाँबाट ल्याउने त? मित्र राष्ट्रबाट ल्याउने भने यो हाम्रो नेताहरूलाई मित्र राष्ट्रको पनि सहयोग छ कि यस्तो किसिमको प्लानिङ गर भनेर चाहिँ उनीहरूको पनि दिमाग, उनीहरूले पनि सहयोग गरेका छन्। र गर्दा के हुँदैन, तपाईँको 4-5 कट्ठा जग्गामा तपाईँले खेतीपाती राम्रोसँग लगाउनु भयो भने तपाईँले आफ्नो 4 जनाको परिवारलाई खुवाएर केही हदसम्म बजारमा पनि पुर्याउन सक्नुहुन्छ। मिहिनेत गर्नुहोस्। हिजोको इतिहास हेरौँ हामीले।
अहिलेको अवस्थामा हेर्दा चाहिँ हामी चाहिँ यो एकदमै मतलब के भन्नेलाई विकराल अथवा कालो दिन जस्तै अवस्थामा गुज्रिरहेका छौँ र हामीले पुरा खाद्यान्नहरू छिमेकी राष्ट्र, छिमेकी मुलुकबाट भित्राइ राखेका छौँ र आफूले चाहिँ गरिराखेका छौँ, आफ्ना पुरा बन्जर जमिनहरू चाहिँ बाँझो गरेर राखेका छौँ। यसको लागि चाहिँ के भन्न खोज्नु, के भन्नुहुन्छ तपाईँ?
सबैभन्दा पहिला त हामीले अब सरकारले केही गर्ने होइन, किनभने सरकारले गर्ने त यहाँ उनै छ, यिनीहरूको नीति नै छैन। कुनै पनि भिजन बेगरको नेताहरू, कुनै पनि उस एउटा कुनै पनि विषयमा चाहिँ कुनै पनि उसमा बिना अनुभवको नेताहरूबाट हामीले आश गर्ने केही पनि छैन। तपाईँ हामी नै आफै अग्रसर भएर हामीले आफै युवाहरू सङ्गठित भएर आफैले चाहिँ कृषिलाई व्यवस्थित गर्दै लग्यौँ भनेदेखि धेरै समय पनि पर्दैन। 5 वर्ष मात्रै हामीले व्यवस्थित गर्ने हो भने हामीहरू चाहिँ आयातित खाद्यान्नहरूलाई विस्थापित गर्न सक्छौँ। र त्यसको लागि चाहिँ हामीले बजारिया खाद्यान्न भन्दा पनि आफ्नो घर गाउँमा के पाइन्छ त्यसलाई चाहिँ व्यवस्थित गर्दै जानु पर्यो।
माओवादी द्वन्द्वकालमा चाहिँ जस्तै ग्रामीण क्षेत्रबाट अथवा गाउँतिरबाट मान्छेहरू आफ्नो मतलब त्यहाँको सुरक्षा नभएको कारण सबै तराईतिर झरे र तराईको आबादी चाहिँ धेरै बाक्लो भयो। गाउँतिर चाहिँ जो जमिनहरू थिए, जो राम्रा राम्रा जमिनहरू, ती अहिले बाँझो छन्। यो अब मतलब फेरि हामीले हाम्रो सन्तुलनमा ल्याउन चाहिँ कति टाइम लाग्न सक्छ र के गर्नु पर्ला तपाईँको विचारमा?
सबैभन्दा चाहिँ अब अहिलेको न्यू जेनेरेसन, नयाँ पिँढीले चाहिँ यो मन लगाएर काम गर्दाखेरि भनिहालेँ नि मैले, 5 वर्षको पिरियडमा हामीले पहाडका लगायत मधेसका बाँझो जमिनहरूलाई हामीले 5 वर्षको मात्रै पिरियडमा भोलिको दिनमा, भोलिको जुन स्थिति छ हिजोको स्थितिमा हामी फर्काउन सक्छौँ 5 वर्षभित्रैमा। यसको लागि चाहिँ हामीले ढिलो गर्नु भएन। किन? यही उर्लाबारीको ठाउँ हो।
हामीले कुनै पनि रासायनिक मल प्रयोग नगरिकन गोबर मल प्रयोग गरेको भरमा प्रति बिघा 80देखि 100 मन धान फलाउँथ्यौँ। एउटा बोटमा चाहिँ एक एक हात लामो दुई दुईवटा मकैको घोगाहरू लाग्थ्यो। आज खोइ यो उर्लाबारीको यो मालबासे पेट्रोल पम्प भएको ठाउँमा असोजसम्म कम्मर कम्मरसम्म पानी हुन्थ्यो यहाँ, भने यहाँ पुसमा धान काटिन्थ्यो। आज खोइ त हामीले के गर्यौँ, हामीले सहरीकरणको नाउँमा चाहिँ उर्वर भूमिहरूलाई चाहिँ हामीले मरुभूमि बनाइरहेका छौँ। मेरो मतलब यो होइन कि सहर बसाउनु हुँदैन, सहर त्यस्तो जमिनमा बसाइयोस् जहाँ चाहिँ
उत्पादन कम होस्,
उत्पादन कम हुने जमिनहरू होस्।
मतलब जहाँ चाहिँ राम्रो उत्पादन हुन्छ, मलिलो जमिन छ, त्यहाँ चाहिँ मतलब हामीले कृषि गर्नु पर्यो। तपाईँको विचारमा
बिल्कुल बिल्कुल बिल्कुल। किन हिजो हामीलाई थाहा छ, हिजो हामी बर्खामा पहिलो बेल दोस्रो बेल आउने बित्तिकै खोलामा पहिलो बाढी दोस्रो बाढी आउने बित्तिकै हामी कुलोमा जान्थ्यौँ, त्यो लेदो पानी चाहिँ खेतमा लगाउँदा मलिलो हुन्छ भनेर। आज खोइ त्यति बेला न हामीले कुनै रासायनिक मल प्रयोग गर्थ्यौँ न केही गर्थ्यौँ, तर हामीलाई बजारमा बेच्न पुग्थ्यो।
तपाईँको विचारमा हामीले गर्यो भने हुन्छ, गर्यो भने हुन्छ, हाम्रो देशमा हुन्छ।
गऱ्यो भने किन हुँदैन?
यो कुरामा अब यहीँ छोडौँ र अहिलेको राजनीतिक अवस्था, तत्कालीन राजनीतिक अवस्थाको बारेमा अलिकति टिका टिप्पणीहरू पनि सुन्न पाइन्छ। यो सङ्घीयता पहिचानदेखि लिएर हाम्रोमा लोकतन्त्र आएको छ। लोकतन्त्र आएपछि सबै शक्ति चाहिँ सबैको हातमा जाने, सबै जनताको हातमा दिने, सर्वहारा वर्गको हातमा मतलब शक्ति जाने, सबैले बोल्न पाउने यस्तो छ। तर अहिले आएर चाहिँ फेरि सङ्घीयता मतलब लोकतन्त्र आइसकेपछि फेरि चाहिँ राजनीतिक अवस्था एकदम बिग्रिएर गएको छ र फेरि राजा चाहिँ फेरि आउने जस्तो मतलब हल्ला चलेको छ, अथवा यो चाहिँ के कुरा हो समग्र तपाईँको विचारमा?
सर्वप्रथम त के हो भन्नुहुन्छ भनेदेखि घर तबसम्म घर जस्तो हुन्छ जबसम्म दाजुभाइ त्यहाँ मिलेर बसिन्छ, परिवारसम्ममा मेल हुन्छ।
तपाईँको विचारमा घर बलियो भने छिमेकीले हेप्दैनन्।
घर बलियो भएन भने, दाजुभाइ मिलिएन भने हंसबन्डा गर्ने, छुट्याउने, सम्पत्ति भएको। जब तपाईँको घरै बलियो बनाउनु भएको छैन तपाईँले छुट्टिएर के लिएर जान सक्नुहुन्छ?
उदाहरणको लागि मतलब हामी घर बलियो भएन भने छिमेकीले हेप्छन्, मतलब हामी आफूले
त्यो मात्रै नभएर तपाईँले घर बलियो बनाउनुहोस्, प्रशस्त सम्पत्ति कमाउनुहोस्, प्रशस्त सम्पत्ति कमाएपछि संहिता बनाउने भने पनि घरबाट दाजुभाइ छुटिया जस्तै होला मेरो विचारमा। र प्रशस्त सम्पत्ति भयो भने दाजुभाइ छुटिँदा पनि सानको जिन्दगी जिउन सक्यो नि। त त्यसको लागि चाहिँ पहिला घर बलियो बनाएर चाहिँ एउटा व्यवस्थित आय आर्जन चाहिँ आफूलाई कसैले हलाउनु नसक्ने बनाउनु पर्यो नि त। उदाहरणको लागि यहीँ हाम्रै अब गाउँठाउँमा हेर्नुहोस् तपाईँहरू, जो चाहिँ 10-15 वर्ष चाहिँ दाजुभाइ सबै परिवार चाहिँ मिलेर बसेको परिवारहरू चाहिँ आज स्थापित भएका छन्। जो चाहिँ पहिलाको सम्पन्नहरू चाहिँ बेलैमा छुटपुट भएकाहरू आज कङ्गाल भएका छन्। भने अब राजनीतिक उसमा त एउटा भिजन भएको नेता भए पो हामीले आश गर्ने त। भिजन बेगरको नेता अर्काले उचालेको भरमा खेतालोले त जति अर्काले गर भन्यो त्यति गर्ने न हो।
अन्त्यमा यो राजनीतिक निकासको लागि र हामी एउटा समृद्ध नेपाल बनाउनको लागि चाहिँ के गर्नु पर्ला? हामी युवाहरूले सोच्ने दिन आएको छ। अब युवाहरूले सोच्ने दिन आएको छ, यस्तै भइराख्यो भने भोलि हाम्रो नेपाल अनि नेपालीको एउटा हाम्रो एउटा चिनो पनि कतै नरहला, सायद यो चाहिँ सखा भएर जाला, नेपाल नरहला। यसको लागि चाहिँ के गर्नु पर्ला? अन्त्यमा छोटो भनिदिनु होला।
यसको लागि भने सबैभन्दा पहिला चाहिँ युवाहरूले नै तपाईँ हामीले गाउँमा भोट दिने नेता को सबैभन्दा पहिला उसको व्यापार व्यवसाय के छ, ऊ के कुरामा विज्ञ छ। यसरी फेल गरेको मान्छे उही गाउँमा चाहिँ त्यो दुई चारजना चाहिँ लठुवा अगाडि पछाडि लगाएको भरमा हामीले नेता छान्ने होइन। उसको के कुरा विज्ञ छ र उसले भोलि आफ्नो ठाउँलाई विकास गर्नको लागि के योगदान गर्न सक्छ, निस्वार्थ बिना भ्रष्टाचार। किनभने यहाँ त के छ भनेदेखि एसएलसी फेल गरेको मान्छे नेता भएर जिन्दगीभर राजनीति ऊ गरेको छ, जिन्दगी अनि भोलि चाहिँ उसको परिवारको कुनै काम छैन, त्यो ठाउँ पायो भने कमाउला भन्ने सोचले राजनीति गरेको छ भने त्यो त्यही कारणले आज हामी असफल भएका हौँ।
राजनीति भनिन्छ नि, गरिब देशमा राजनीति चाहिँ एउटा फस्टाउँदो व्यापार हो रे भनेर, त्यो कुरा साँचो हो?
त्यो कुरा सत्य हो। अहिलेको नेपालको इतिहासमा त्यो नेपालको यो परिप्रेक्ष्यमा त्यो कुरा एकदम 100मा 100 सत्य हो। र हामीले के गर्नुपर्छ भने अबदेखि भनेको हामीले कुनै पनि नेताहरूलाई भोट माग्न आए या कुनै पनि पार्टीको को उम्मेदवार पठायो भने हाम्रो पहिलो क्वेसन, तेरो पेसा के हो, त के गर्छस्, भोलि भ्रष्टाचार, भोलि तँलाई चाहिँ सरकारले तोकेको तलबले लाउनु पुगेन भने तेरो आउट इन्कम के छ त बाँच्नको लागि, तेरो परिवार चलाउनको लागि? यो क्वेसन गरेर म यो क्वेसन अब व्यक्तिगत होइन, सामूहिक रूपमा हामीले गर्नु आवश्यक भइसक्यो। हामी त्यस कुरामा ढिलो भइसक्यो। र कहिले पनि 50 वर्ष कटेका बुढोहरूलाई आयो भने तिनीहरूको माइन्ड एक्सपायर भइसकेको छ। तिनीहरूले भनेको 50 वर्ष
मतलब राजनीतिमा प्रवेशमा 50
राजनीतिमा भनेको 25 वर्षदेखि 50 वर्षको मान्छेको जुन दिमाग हुन्छ त्यो 50 कटे त्यो हुँदैन।
होइन, हाम्रो नेपालमा भनिन्छ नि 40 वर्ष माथि पुगेको मानिसहरू पनि युवा नेता रे भनेर।
त्यसैले हामीले त्यो कदापि होइन। 40 वर्ष पुगिसकेपछि हाम्रो हिजोको पञ्चायती व्यवस्थाले पनि तोकेको भनेको 21 वर्षदेखि 45 वर्षसम्मकोलाई युवा मानिन्थ्यो। ठिक छ, 45 वर्षसम्मको युवा हो, तर 45 बाट यहाँ त 60 वर्षको पनि युवा नेता नै मानिन्छ भने अब एउटैले जिन्दगीभरि पटक पटक त्यही मान्छे चुनाव जित्ने, त्यही मान्छे मन्त्री हुने, केही पनि नगर्ने, एकखेप चुनाव जितेर एकखेप मन्त्री भइसकेपछि कुनै पनि काम गर्न सकेन भने त्यसको खुबी छैन भनेर हामीले मान्छे फेरिहाल्नुपर्छ।
धन्यवाद, तपाईँले अमूल्य समय दिएर चाहिँ केही कुरा भन्नुभयो, मलाई साह्रै खुसी लाग्यो। अनि नमस्कार, फेरि पनि हामी अर्को पटक फेरि केही कुरा लिएर आउनेछौँ। म सुशील अहिलेलाई बिदा हुन्छु। धन्यवाद।
धन्यवाद, मलाई पनि केही कुरा राख्न दिनुभएकोमा सुशीलजी लगायत तपाईँको टिमलाई धन्यवाद।
म मतलब विस अल the best भन्न चाहन्छु। अनि हाम्रो चाहिँ अहिले राजनीतिक धेरै राजनीतिक अवस्था बिग्रिरहेको छ र फेरि पनि एउटा समृद्ध सिङ्गो नेपाल बनोस्, हिमाल पहाड तराई अनि सबैजना मिलेर एउटा समृद्ध नेपाल बनोस्। जय नेपाल।
जय नेपाल।
नमस्ते।